दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, राष्ट्रवादी लेखक प्रकाश रायमाझीसँग संवाद गर्नेछौँ। सर्वप्रथम छिमेकी देश भारत र पाकिस्तान बीचको यो जुन खालको विवाद उचाइमा पुगेको छ, एक देश अर्को देशप्रति आक्रमण गरिरहेका छन्, यसले शान्तिको निकास पाओस्, हामी चाहिँ यो कामना गर्न चाहन्छौँ। र त्यसपछि नेपालको भूमिका के हुने त? किनकि सार्क देशहरूमा नेपाल अध्यक्षको हैसियतले पनि नेपालले खेल्नुपर्नेको भूमिका के हो त? किन यो पाटोमा चाहिँ नि नेपालले पहल गर्न सकिरहेको छैन? शान्तिले मात्रै निकास दिन सक्छ, त्यो पहल नेपालले गर्न सक्नुपर्छ, आफ्नो उचाइ कायम गर्न सक्नुपर्छ, तर त्यो संवादै गरेको देखिँदैन, किन, के कारण? आज हामी यो पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। त्यसैगरी भारतमा कैयौँ नेपालीहरू, हजारौँ नेपालीहरू चाहिँ नि कामको सिलसिलामा, अध्ययनको सिलसिलामा भारतमा छन्। ती नेपालीहरूको चाहिँ सुरक्षाको लागि सरकारले कुन खालको परियोजना बनाइरहेको छ र किन सरकारले छलफल, सर्वदलीय छलफल बैठक किन राख्न सकिरहेको छैन? त्यसैगरी पाकिस्तानमा चाहिँ नेपाली भएका नेपालीहरूको चाहिँ नि पाटो पनि सरकारले के काम गरेको छ, किन गर्न सकिरहेको छैन? आज हामी यो पाटोमा पनि संवाद गर्नेछौँ। नेपालको पहल कुन खालको हुनुपर्थ्यो, अहिले कसरी नेपाल उभिनुपर्छ यो द्वन्द्वमा, यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी आन्तरिक विषयमा पनि प्रश्नहरू उठाउनेछौँ। अहिले गभर्नर नियुक्तिले चाहिँ नि ठुलो विवाद तानेको छ, किन यो विवाद लम्बिँदै गएको छ? बाहिर समाचारमा पूर्व गभर्नरहरू के भन्न थाले भने करोडौँको चलखेल भइरहेको छ, भागभण्डामा चाहिँ नि विवाद चलिरहेको छ, जसले समग्र देशवासीहरूले, देशले यसको चाहिँ परिणाम भोग्नु परिरहेको छ। दुईटा पार्टीहरू, विशेष गरी काङ्ग्रेस र एमालेको भागभण्डा, त्यसै गरी लेनदेनको प्रकरण चाहिँ बाहिरिरहेको छ, संवाद सुनि आइरहेको छ। के यो सत्य हुन सक्छ? कसरी नेपालमा नियुक्ति हुन्छन् त? पार्टीले कसरी नियुक्ति गर्छन्? आज हामी यो पार्टीमा संवाद गर्नेछौँ। यदि त्यसो होइन भने गभर्नर के कारण नियुक्ति प्रक्रिया रोकिरहेको छ त, ढिलाइ भइरहेको छ? यो पार्टीमा के प्रश्नहरू उठाउनेछ। त्यसरी वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बोल्नु भएको छ, आज जुन ठाउँमा देश कङ्गाल बन्यो, जसरी कङ्गाल बन्यो, गरिब बन्यो, यसको सबै जिम्मा चाहिँ नि राजाहरूले लिनुपर्छ। राजाहरूले देशलाई कङ्गाल बनाए, देशलाई गरिब बनाए, देशलाई सिद्धाइ भन्ने उहाँको आरोप छ। त्यसो भए गिरिबन्धु टी स्टेट लगायतका पाटोमा प्रश्न उठिरहेका छन्। यी पाटोमा किन छानबिन यो सरकारले छानबिन किन गर्न सकिरहेको छैन? अहिले पोखरा विमानस्थल लगायत कैयौँ पाटोमा चाहिँ नि प्रश्न उठिरहेका छन्। यी पाटोमा चाहिँ नि देशमा भइरहेका व्यतिथि पाटोमा चाहिँ यो बलियो सरकारले किन प्रश्न उठाउन सकेको छैन, किन अनुसन्धान गर्न सकेको छैन, कसले देश कङ्गाल बनाए? आज हामी यो पाटोमा प्रश्न उठाउनेछौँ। उहाँकै दाबीलाई आधार मान्ने भने विगत 30 वर्षमा देशले कोल्टे फेरेको छ, के यो सत्य हो या देशमा भ्रष्टाचार व्यतिथि बढेको छ? यसको निकास के हो त? अहिले वर्तमान व्यवस्थामाथि पनि कैयौँ प्रश्नहरू उठ्न थालेका छन्। अब यो व्यवस्था ढल्यो, यो व्यवस्था आवश्यक छैन भन्ने सम्मका प्रश्न उठ्न थालेका छन्। के पुरानै राजसंस्था देशलाई आवश्यकता हो? नेपाली जनताले कहिलेसम्म लड्ने? पूर्व राजाको पक्षमा पनि उकालत बढिरहेको छ। यी पाटोहरू आज हामी प्रश्न उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, राष्ट्रवादी लेखकको रूपमा पनि हामी चिन्छौँ प्रकाश रायमाझीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने नेपाल अहिले चाहिँ नि सार्क राष्ट्रमा चाहिँ नि अध्यक्ष हो। यस कारणले पनि दुई देश भइरहेको बीचको द्वन्द्व, जो चाहिँ हाम्रा दुईटै देश छिमेकी देश हुन्, सार्क मित्रहरू हुन्, नेपालको भूमिका कस्तो खालको हुनुपर्थ्यो, कसरी पहल गर्नु पर्थ्यो, त्यो पहल गर्नु सक्यो या सकेन? नेपाल ठ्याक्कै कहाँनिर फसिरहेको छ, यसको भूमिका के हो, हाम्रो भूमिका ठ्याक्कै के हुनुपर्थ्यो अहिले?
नेपाललाई अत्यन्तै कठिन परिस्थिति थियो र हिजो भारतको छिमेकी राष्ट्रहरूप्रति एउटा दबावको वातावरण उनले बनाउँदै गइसकेपछि त्यसलाई एउटा निश्चित बनाउनको निमित्त सार्क राष्ट्रको अवधारणाहरू ल्याइयो र सार्क राष्ट्र आइसकेपछि भारतको छिमेकीसँगको दादागिरीमा केही हदमा त्यसले एउटा नियन्त्रण पनि गरेको थियो। र अहिले पछिल्लो चरणमा के भएको छ भने सार्क निष्क्रिय भएको छ, सार्क अगाडि बढ्न सकिरहेको छैन, एउटा पाटो थियो। र अर्को कुरो अहिले पाकिस्तान र भारतको जुन किसिमको युद्धको अवस्था छ त्यसमा नेपालले निष्पक्ष भूमिका खेल्नुपर्छ। हामी असंलग्न परराष्ट्र नीति भएका देशका जनता भएको नाताले हाम्रो परराष्ट्र नीति पञ्चशील हो। हामीले आतङ्कवादको विरुद्ध चाहिँ उभिन पर्थ्यो, जहिले पनि उभिन्छौँ, तर भारतको अहिले भइरहेको आक्रमण पाकिस्तानप्रतिकोमा हामीले विरोध गर्नुपर्छ र पाकिस्तानले पनि आक्रमण गर्नु हुँदैन, हामी शान्तिका पक्षमा छौँ। तर यहाँ गभर्मेन्ट कहाँनिर चुक्यो भन्दाखेरि पहिल्यै वक्तव्य जारी गर्यो परराष्ट्र मन्त्रालयले, हामी भारतसँग छौँ भनेर। पहिला यहाँलाई थाहै होला, महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भएको थियो। युक्रेनमा पनि त्यही भयो, अमेरिकालाई हामीले समर्थन गर्यो। यो के भइरहेछ भन्दा हाम्रो परराष्ट्र नीति चुकेर गएको छ। यसले गर्दा हामी छिमेकीहरूसँगको हाम्रो शक्ति सन्तुलन एकदमै कमजोर भएर गयो। अहिले जुन अवस्था हामीले देखिरहेछौँ नि, सरकार टिकाउनको निमित्त एउटा व्यक्ति मन्त्री प्रधानमन्त्री केही समय टिक्ला नटिक्ला आफ्नो ठाउँमा छ, तर हाम्रो दूरगामी असर पर्छ यसले। र अहिले भारत र पाकिस्तानको युद्धमा नेपालले निष्पक्ष भूमिका खेलेर शान्तिको निमित्त आह्वान गर्नुपर्छ र हामी सार्क राष्ट्रको सदस्य र अहिले हामीले अध्यक्षता पनि गर्ने मौका पाएको हुनाले त्यो वार्ता गर्नुको निमित्त हामी तयार हुनुपर्थ्यो। यहाँको सरकारको सामर्थ्य छ भने अहिले ट्रम्पले म वार्ता गर्छु, यो समाधान गर्छु भनेका छन् समुद्र पार मुलुकले, उनले युक्रेनको विषय, तर नेपाल त हामी छिमेकी छौँ नि, तर भारतको पक्षमा उभिनुभन्दा पहिले यो वार्ता र संवादको माध्यमबाट जानुपर्छ भनेर नेपाल सरकारले ध्यान आकर्षण गर्नुपर्थ्यो।
तपाईँले भन्न खोजे कुनै पनि
त्यहाँनिर यहाँ चुकिरहेको छ। र अर्को कुरो यहाँले के बुझ्नु जरुरी छ भन्दाखेरि हाम्रो परराष्ट्र नीति एउटै हुनुपर्छ, छिमेकीहरूसँग समान व्यवहार हुनुपर्छ। हिजो नेपालमा आतङ्कवादले प्रश्रय पाउँदा भारतले नै संरक्षण गरेको थियो। त्यो बेला हामीले आतङ्कवादको विरोध गर्दा भारतले ती आतङ्ककारीलाई उसको भूमिमा राखेर हाम्रो विरुद्ध प्रयोग गर्यो। आखिर आतङ्कवाद त आतङ्कवाद नै हुन्छ र पाकिस्तानले पनि आतङ्कवादलाई खडा गर्यो भन्ने किसिमको जुन आरोप छ त्यो नहुन पनि सक्छ नि। मुसलमान हुनु के सबै पाकिस्तानी आतङ्ककारी नै हुन् त? होइन। आतङ्कवाद भने आफ्नो ठाउँमा छ, देश आफ्नो ठाउँमा छ। त्यसैले पाकिस्तान र भारतको सम्बन्ध सुमधुर हुनुपर्छ।
त्यसो भन्नु खोजे तपाईँले हामी
यो अहिलेको परिप्रेक्ष्यमा हामीले सार्क राष्ट्रलाई अथवा यो क्षेत्रीय सन्तुलनको लागि पनि युद्ध हाम्रो लागि आवश्यक थियो र कहीँ पनि कुनै पनि संसारमा युद्ध आवश्यक हुँदैन।
त्यसो नेपाल चाहिँ नि असंलग्न परराष्ट्र नीति अपनाउँदै हामी आतङ्कवाद विरुद्धको पनि पक्षमा छैनौँ, आतङ्कवादको विरुद्धमा छौँ र त्यसै गरी युद्धको पक्षमा पनि छैनौँ भन्ने तपाईँको चाहिँ यो निष्कर्ष या व्याख्या भनौँ कसरी बुझ्ने? त्यही हो,
यो नेपालको चाहना नै त्यही हो। हाम्रो भूमिले जहिले पनि निष्पक्ष हुनुपर्छ र हुन्छ पनि।
त्यो हुनुपर्थ्यो भन्ने हो।
जहिले पनि हामी त परराष्ट्र नीति हाम्रो पञ्चशील किन भने भन्दा हामी सानो देश छौँ, हामी कुनै पनि देशको पिछौको बन्न सक्दैनौँ। हामी त हरेक विश्वलाई चाहिँ एउटा शान्तिको सन्देश दिएर आज यो बुद्ध जन्मेको पावन भूमि र विश्वभरि नै शान्ति हुनुपर्छ है, समृद्धि हुनुपर्छ। शान्ति बिना संसार टिक्न सक्दैन, शान्तिमा नै संसार अडेको छ। हिंसा र द्वन्द्वले प्रतिहिंसा जन्माउँछ, आतङ्कवादले प्रति आतङ्कवाद जन्माउँछ भनेर हामीले सार्क राष्ट्रको अवधारणा ल्यायौँ। नेपाललाई 116 राष्ट्रले शान्ति घोषणा पनि गरेको थियो, त्यति बेला भारतले समर्थन गरेन। यो शान्तिको प्रस्ताव विश्वव्यापी रूपमा मान्यता पाइसकेको थियो। यो किन उसलाई चाहिँ त्यति बेला अप्ठ्यारो पऱ्यो भन्दा नेपालमाथि थिचोमिचो गर्नको निम्ति भारतलाई त्यो असहज भयो। त्यो बेलाको कङ्ग्रेस आएको पोलिसी त्यो थियो। अब अहिले भारतलाई त्यो अप्ठ्यारो त आतङ्कवाद त त्यहीँ पनि त छिर्यो नि, आतङ्कवादको छायामा त भारत पटक पटक परेको छ। तर त्यो हुँदाहुँदै पनि उसले नेपालको आतङ्कवादीहरूलाई नेपालमा प्रश्रय दिएर नेपालको चाहिँ एउटा जुन तहसनहस बनाउनमा त्यति बेला आतङ्कवादीलाई जुन संरक्षण दियो त्यो चाहिँ एउटा अत्यन्त निन्दनीय काम गरेको थियो। आज जुन काश्मीरको घटना छ त्यो घटनालाई हामीले त निन्दा गर्नुपर्छ, चाहे जहाँसुकै होस्, मानवीय क्षति हुनु हुँदैन, कुनै किसिमको त्यो घटना घटाउँछ भने त्यसको हामी विरोध गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि हामी पिछलग्गो भएर भारतको पक्ष उभिने। भारतले शान्तिपूर्ण आह्वान गर्नुपर्ने वार्ताको निमित्त, पाकिस्तानले पनि वार्ता गर्थ्यो होला, तर रातारात जुन किसिमको युद्धको अवस्था तयार भयो त्यसको लागि हामी नेपालीले शान्तिको पक्ष उभिनुपर्छ, हाम्रो सीमा सुरक्षाहरू हामीले गर्नुपर्छ। अहिले यहाँले माथि उठाए जस्तै भारतमा भएका नेपालीहरूको सुरक्षाको सरकारले जिम्मा लिनुपर्छ। त्यति मात्र होइन, पाकिस्तानमा कति नेपालीहरू बसेका छन् तिनको जिम्मा राज्यले लिनुपर्छ।
त्यसो नेपाल ठ्याक्कै चाहिँ भारतको पक्षमा चाहिँ किन उभिन खोज्यो त? कारण के त? कसरी बुझ्ने?
कारण एउटा सामान्य यसरी बुझ्नुहोस् कि हाम्रो नेताहरू पद लोलुप्त छन्, जुन पार्टी आए पनि सरकार टिकाउनको लागि कहिले उत्तर कहिले दक्षिण कहिले समुद्र पार आश्रित हुने यिनीहरूको प्रवृत्ति छ र त्यो कारणले चाहिँ यिनीहरू अहिले भारत सरकारलाई चिडायो भने हाम्रो सत्ता टिक्दैन कि अथवा हामीलाई अप्ठ्यारो पर्छ कि भनेर यिनीहरूले चाहिँ भारतको पक्षमा उभिएका हुन्, व्यक्तिगत स्वार्थको निमित्त, पार्टीको स्वार्थ। अन्यथा नेपालको राष्ट्रिय स्वार्थ भनेको हाम्रो पञ्चशील हो, हामी असंलग्न हो, कुनै पनि देशको युद्धको पक्षमा हुँदैनौँ र कुनै पनि देशले थिचोमिचो गर्दा हामीले स्वीकार्न सक्दैनौँ। हामी जहिले पनि शान्तिको आह्वान गर्छौँ, तटस्थ राष्ट्रले हाम्रो भूमिका त्यसरी निर्वाह गर्छ।
देशभित्र ठुलै हुङ्कार गर्ने, देशलाई बलियो बनाउँछु भन्ने, परराष्ट्र नीति पनि हामी अब्बल हुन सक्छौँ भन्ने चाहिँ नि ठुलो स्वरमा बोल्ने नेताहरूले यति पनि ख्याल गर्न किन सकेन? त्यसो भए अहिलेसम्म छलफल बहस पनि एक खालको हुनुपर्थ्यो नि त। भारत र पाकिस्तानकै युद्धले हामीलाई धेरै दृष्टिकोण हेर्दाखेरि हामीलाई चाहिँ नि प्रभाव पार्न सक्छ। हजारौँ हजार नेपाली त्यहाँ छन्, कैयौँ कुरामा हामी परनिर्भर छौँ, आफ्नै चाहिँ नि सक्षमतामा पनि छैनौँ हेर्दाखेरि भनेपछि यत्रो चाहिँ दिन हुँदा पनि जुन खालको बहस संवाद हुनुपर्थ्यो त्यो किन हुन सकेन? सर्वदलीय बैठक बहस त हुनुपर्थ्यो होला नि त। हाम्रो योजना खाका, हामी कसरी अगाडि बढ्ने, हाम्रो चाहिँ भूमिका के हुने, यसमा किन चुकिरहेका छौँ? त्यसो भए फेरि अन्त त्यही पाटोमा चाहिँ तपाईँले जवाब दिनुहुन्छ होला। यो ल्याखतै नभएर हामी चाहिँ त्यो गर्न सकेनौँ कि हामीलाई कसैले चाहिँ नि त्यो लेभलको मान्छे नै गन्दैन कि नेता नै गन्दैन कि भनेर हो कि, या भारत लगायतका चाहिँ देशले चाहिँ हामीलाई चाहिँ नि जुन खालको चाहिँ हेपाई प्रवृत्ति छ त्यो हेपाई प्रवृत्तिले गर्दाखेरि हामीले त्यो आँट गर्न नसकेका कसरी बुझ्ने?
यो हेपाई प्रवृत्ति पनि हामीले हेपाएर हेपेको हेर्नुहोस्। हिजो नेपाललाई हेर्ने आँखा अर्कै थियो, भारतले नेपाललाई बडो सम्मानको साथ हेर्थ्यो र हेर्नु पनि पर्छ। हामी छिमेकी राष्ट्र, भूगोल जोडिए पनि तिनतिरको भूभाग हाम्रो जोडिन्छ, तर यसको अर्थ हामी दास होइन। हामी समान दृष्टिकोणले व्यवहार गर्नुपर्छ। दिल्ली र काठमाडौँको दूरी सम हुनुपर्छ। हामीले अहिले पछिल्लो पल्ट के गरिरहेको छौँ भने भारतको नेताहरूको चाकरी गर्ने र अनि हामी यहाँ सत्तामा टिक्ने जुन किसिमको प्रवृत्ति छ, त्यो कारणले गर्दाखेरि हाम्रो परराष्ट्र नीति चाहिँ 46 सालपछि रहँदै रहेन। हरेक पार्टीले आफ्नो स्वार्थअनुसार त्यो चलाउँदै गयो परराष्ट्र नीति, त्यसले गर्दा साझा परराष्ट्र नीति बनेन। र अनि अहिले आएर जुन किसिमको अब यो गठबन्धनको सरकारले भारतको पक्षमा किन उभियो भन्दा यहाँ जनलहर सरकारको विरुद्ध छ, व्यवस्थाको विरुद्ध छ। अनि कतै त्यो व्यवस्थाको विरुद्ध फेरि त्यो जनलहर उनका विरुद्ध लाग्दा छरछिमेकीले त्यहाँ मलजल गरिदिए भने हामी टिक्दैनौँ भन्ने आशयले भारत परस्त हुन उनी चाहेको हुन्। अन्यथा नेपाल जस्तो मुलुकले यति छिटै हतारिएर हामी भारतको साथ छौँ भनेर जुन विज्ञप्ति जारी गरेर बोल्यो त्यो चाहिँ गलत छ। यहाँ प्रत्येक नेपाली जनताले अब बुझिरहेको छ, सरकारमा बस्ने मान्छेले पनि यो कुरो त बुझ्छन्। यदि त्यहाँको मान्छेले बुझेन भने कर्मचारीले बुझ्नुपर्छ। परराष्ट्रमा धेरै कर्मचारी विज्ञहरू छन्, तर नेपालको परराष्ट्र नीति हाम्रो पञ्चशील नै हो, हामी जहिले पनि तटस्थ छौँ। यति सामान्य ज्ञान नहुँदाखेरि आज देश कहाँ पुगिरहेको छ? तपाईँले भन्नु भारतसँग र पाकिस्तानको युद्धमा नेपालले धेरै कुरो क्षति हुन्छ, आर्थिक, सामाजिक, भौतिक विविध कुराहरू आउँछ। युद्ध भने कसैको लागि पनि राम्रो कुरो होइन।
हामी त शान्तिको पक्षमा हुनुपर्छ, विकासको पक्षमा हुनुपर्छ।
जहिले पनि हामी शान्तिको पक्षमा, हिजो पनि छौँ, भोलि पनि शान्तिको पक्षमा, किन हामी सानो देश छ, हामी कुनै कुनै देशसँग लड्दैनौँ। हामी त हिजो लड्यौँ, पुर्खाले लड्यो, देश बनायो, तर हामी लडेर देश बनाउने पक्षमा छैनौँ। अब हामी पऱ्यो भने लडिन्छ देशको लागि, तर हामी सबैलाई शान्तिको मार्गबाट, हामी बुद्ध जन्मेको देश, विश्वलाई शान्तिको सन्देश सर्ने देशले हामी हतियार सप्लाई गर्ने अथवा हामी चाहिँ आतङ्ककारी उत्पादन गर्ने त्यो पनि काम गर्दैनौँ। आतङ्कवादलाई प्रश्रय दिने राष्ट्रलाई हामीले समर्थन पनि गर्दैनौँ। यसको अर्थ यो होइन कि हामी अमेरिका होस् चाहे चाहिँ भारत होस्, जहाँसुकै जुनसुकै देशले हुने युद्धमा पनि हाम्रो तटस्थ परराष्ट्र नीति हुनुपर्छ। हामीले जसरी त्यति बेला शेरबहादुरले हतार हतार अफगानिस्तानमा युद्ध हुँदाखेरि नेपालबाट चाहिँ प्लेन त्यो अमेरिकन सैनिक प्लेनहरूलाई लाने अनुमति दिनुभयो, त्यति बेला पनि अमेरिकाको पक्षमा उभिनु भएको थियो, गलत भएको छ। अरू युक्रेनको पक्षमा पनि अमेरिकालाई उहाँले समर्थन यो होइन। हामी त जहिले पनि तटस्थ, हामी युद्धको पक्षमा हुँदै होइन र कुनै पनि सार्वभौमिक सत्ता सम्पन्न राष्ट्रमाथि हुने आक्रमणलाई हामीले सामान्य मान्नु हुँदैन। हाम्रो स्वार्थ, व्यक्तिगत स्वार्थमा माथि उठ्नुपर्छ। नेपालको पञ्चशीलको सिद्धान्तलाई सरकारले अवलम्बन गर्नुपर्छ। यदि सकेन, जानेन भने सरकारले माफी माग्नु पऱ्यो, जनतासँग सल्लाह गर्नु पऱ्यो, नेपाली जनताको भावना के छ। सार्वभौमिक सत्ता सम्पन्न नेपाली जनताले एउटा सरकारमा बस्ने प्रतिनिधि, सरकारमा त जनताले चुनेको प्रतिनिधि नै हो, त्यो प्रतिनिधिले काम गर्न सकेन भने त्यसले गरेका गल्ती बदमासीले गर्दा देशको सयौँ हजार वर्षसम्म नेपालको अथवा कुनै पनि देशको अस्तित्वमाथि प्रश्न उठ्छ। र अहिलेको यो सरकारले जुन खेलचक्राइ गरेको छ त्यो चाहिँ एकदमै निन्दनीय काम छ।
अब हाम्रै नागरिकको पनि कुरा गरिहाल्नु थोरै, हाम्रै नागरिकको पाटोमा प्रश्न उठाउँ। भारतमा कति छन् नेपाललाई पनि त्यति थाहा छैन, तर यो चाहिँ सत्य हो, लाखौँ मान्छेहरू नेपालका चाहिँ भारतमा काम गर्छन्। नजिकको देश हो, छिमेकी देश हो, जहाँ भिसा सिस्टम पनि छैन, हामी सजिलै आउनु पनि जान सक्छौँ। र जुन ठाउँमा चाहिँ अहिले पनि चाहिँ जुन खालको चाहिँ नि द्वन्द्व प्रभावित क्षेत्र छन् ती क्षेत्रमा पनि कैयौँ नेपालीहरू छन् हजारौँको सङ्ख्यामा। सरकारले खोजनीति गर्नु पर्थ्यो कुन ठाउँमा कति छ भन्ने चाहिँ नेपाली नागरिकको चाहिँ नि खोजनीति गर्नु पर्थ्यो। सरकारले भन्न त भनेको छ तपाईँहरूलाई दुःख परिहाल्यो भने कलकत्तामा रहेको महावाणिज्य दूतावासमा फोन गर्नुहोस् र त्यसै गरी चाहिँ नि दिल्लीमा रहेको चाहिँ दूतावासमा फोन गर्नु होला भन्न त भनेको छ। तर यो सन्देश पर्याप्त हो या होइन, या सरकारले आफ्नै पहलमा चाहिँ आफ्ना नागरिकको चाहिँ अवस्था के छ भने चाहिँ विभिन्न टोलीहरू पठाएर भारतमा अथवा सरकारले चाहिँ आह्वान गरेर अगाडि बढ्नुपर्छ, कसरी बुझ्नुहुन्छ तपाईँले यो पाटोलाई?
यो भारतमा बसेका नेपाली होस् अथवा पाकिस्तानमा, बङ्गलादेशमा जहाँ बसे पनि यो युद्ध भएपछि त्यसबाट प्रभाव पर्छ। र त्यति मात्र होइन, अब भारतमै पनि त्यो युद्ध हुन थालेपछि अब पाकिस्तानीहरू नेपालमा प्रवेश गर्छन्, बङ्गालीहरू पनि गर्छन्, इन्डियनहरू पनि गर्छन्। तर हामीले त अब सुरक्षा त आफ्नो व्यवस्था आफूले गर्नु पऱ्यो नि। आतङ्कवाद भन्ने त यहाँ लेखेर निधारमा त कोही पनि आएको हुँदैन आतङ्कवादी, तिनीहरूको यो प्रश्रयस्थल बन्न सक्छ। त्यसले हामीले सीमा सुरक्षा गर्नु पऱ्यो। र अनि हामीले अहिले तत्कालै केही समयको लागि वर्क पर्मिटको भिसा कामको लागि दिनु पऱ्यो, त्यो सरकारले लागू गर्नुपर्छ। अन्यथा नेपाल जस्तो सानो मुलुक छ, अहिले नेपालको सुरक्षा अवस्था एकदम कमजोर छ, राजनीतिक धरातल एकदमै कमजोर छ, नेताहरू एकदमै चाहिँ यहाँ बदनेत राखेर मुलुकमा काम गरिरहेको अवस्था छ, प्रशासन निकममा छ। यो बेलामा छरछिमेकीबाट आउने कुनै पनि खतराहरू नेपालमाथि नहोला भन्न सकिन्न। र अर्को कुरो, अब पाकिस्तानको मात्रै त्यो युद्ध छैन, भारतसँग जो भइरहेछ त्यसमा शक्ति प्रदर्शन भयो, त्यसमा भोलि उत्तरतर्फको पनि त्यहाँ प्रोक्सीवार हुनसक्छ, त्यसमा चाइनाको पनि त्यहाँ आफ्नो प्रभुत्व देखाउने मौका पाउँछ प्रोक्सीवारको।
छिमेकी देशहरूको अन्य देशहरूको पनि त्यसमा चाहिँ चलखेल हुनसक्छ।
यी सबै कुरालाई मध्यनजर राखेर हामीले जहिले पनि शान्तिको पक्षमा आह्वान गर्नुपर्छ। नेपालले चाहिँ शान्तिको निमित्त प्रयास गर्ने हो भने सुनौलो मौका पनि छ सर।
तपाईँले जोडेको कुरा चाहिँ अर्को पाटो भनेको नेपालमा चलखेल बढ्न सक्छ, त्यो आशंका भारतले पनि गरेको छ, पाकिस्तानले पनि गरेको छ होला, र छिमेकीबाट पनि पर्ने प्रभावको अहिले हाम्रो संरचना हेर्ने भने त्यति चाहिँ बलियो देखिँदैन। जुन खालको चाहिँ चुस्त दुरुस्त देखिन्छ, विश्वास गर्न सक्ने आधार सुरक्षा पाटोमा हामी कमजोर देखिन्छौँ, यो कुरा सत्य नै हो। त्यसको लागि हामीले कसरी चनाखो हुने त?
चनाखो भने हेर्नुहोस्, अब नेपालको चाहिँ यो सुरक्षा निकायहरू एकदम चुस्त दुस्त रहनु पर्यो र सरकारले पनि एउटा संवेदनशील क्षेत्रमा सुरक्षा निकायलाई भरोसा गर्नु पर्यो। हिजो सुरक्षा निकायलाई पनि भरोसा गरिएन। यो नेपालको चाहिँ नि भूमिबाट चाहिँ नि यो बिहान अपहरण भयो, पुरै आतङ्कवादीहरू नेपालको माध्यमबाट गयो भने संसारमा त्यो सन्देश चाहिँ गयो नि। तर यसको लागि त राज्यले कमजोर किन बनायो भन्दा हामी दलीय स्वार्थमा लाग्यौँ, सानो सानो कुरा हामी बिकिरहेछौँ नि होइन। एउटा दूतावासले सानो चाहिँ नि भोज गर्छौँ, हामी नेताहरू पुग्छौँ, सुरक्षा निकायका प्रमुखहरू पुग्छौँ, अनि यहाँ चाहिँ नि परराष्ट्र मन्त्रालयमा मामिला सम्बन्धी विदेश मामिला हेर्नेहरूलाई अलिकति चाहिँ मतलब भोज बत्याएर बोलाउने, दसैँ खर्च दिने, अनि हामी सबै सूचना दिने, त्यो खालको एउटा चाहिँ परम्परा नेपालमा छ। हेर्नुहोस्, यो बन्द गर्नुपर्छ। हामीले अत्यन्त संवेदनशील भएर, हामी दरिद्र पनि छौँ गरिब पनि छौँ भन्ने खालको मानसिकताले होइन, हामी न गरिब छौँ न दरिद्र छौँ, हामी धनी पनि छौँ मानसिक रूपमा, शारीरिक रूपमा, र देशको भौतिक अवस्था पनि हाम्रो अत्यन्त प्रबल छ। र हाम्रो नेताहरू र यहाँको राजनीतिक दलका कङ्गालहरूले गर्दा हरेक क्षेत्रमा हामीलाई निकम्मा बनाउँदै गए। आज हेर्नुहोस् त, एउटा भारतबाट प्रतिनिधि नेपालमा के आएको हुन्छ, यहाँ 18-20 जना नेताहरू भेट्न दौड गरेर जान्छन्, त्यसको आशीर्वाद पाइन्छ कि भनेर त्यो फोटो हाल्छन्, यो सरकार परिवर्तन हुँदैन है, व्यवस्था, त्यो व्यवस्था परिवर्तन हुने हो भने त नेपालभित्रको आन्तरिक कुरा हो नि त। नेपाली जनताले जस्तो चाहे त्यही व्यवस्था बन्छ, नेपाली जनताले जस्तो चाहे त्यही अनुसारको संविधान ऐन कानुन त नेपाली जनता अथवा जुन देशको आवश्यकता पर्छ त्यो जनताको सहजीकरणको लागि, सरलीकरणको लागि ल्याइने कानुनहरू होइन नि मूल कानुनहरू। अब विदेशीले के भन्छन् भनेर छरछिमेकीलाई सोध्न हिँड्छ, अनि त्यो छरछिमेकीले के भनिदिएको छ त्यो सन्देश ल्याएर बिहार सरलाई फोटो हामी चाहिँ नि पत्रकारको अगाडि उभिएर यो नेतासँग हामीले भेट्यौँ, यो नेपालको बारेमा आफ्नो धारणा यो छ, अहिले चाहिँ व्यवस्था हिल्दैन है भनेर हामी सन्देश बनिरहेछौँ। भने यो कति हामी कमजोर छौँ, कति हामी निकम्मा र लाचार भयौँ। जब 46 सालपछि गणेशमानजीको घरमा आएर 46 साल माघ 5 गते चन्द्रशेखरको नेतृत्वमा बहुदलीय व्यवस्था नेपालमा जबरजस्ती ल्याइयो, त्यसपछि नेपालको पञ्चशीलको परराष्ट्र नीति समाप्त भयो। र अनि राजनीतिक दलका नेताहरूले के बुझेन भने पञ्चायती व्यवस्था त व्यवस्था थियो, अर्को व्यवस्था आयो भने आखिर त नेपाल त नेपाली नै हो। हामीले त्यो परराष्ट्र मामलालाई चाहिँ हिजोको जस्तै अनुसरण गर्नु पर्थ्यो, हिजो जस्तै एउटा मिलाइरहेको संरचना थियो त्यो संरचनालाई नभत्काइकन हाम्रो राष्ट्रको दीर्घकालीन सोच बनाउनु पर्थ्यो। हिजो यिनीहरूले के बनायो भन्दा अब हामी आइसक्यौँ हाम्रो बहुदलीय व्यवस्था, अब हाम्रो केसमा चाहने भन्दाखेरि परराष्ट्र नीति यिनीहरूले बनाउन सकेनन्। भला पञ्चायत व्यवस्थाको कसैले विरोध गर्यो होला, कसैलाई मन पर्यो, तर त्यो व्यवस्थाले अपनाएका राम्रा पक्षहरू त लिनु पर्थ्यो नि। जस्तै यहाँलाई एउटा उदाहरण दिउँ, अब अहिले सारा मान्छेहरू व्यवस्थाले नेपाली जनतालाई कुनै पनि सुख शान्ति समृद्धि दिन सकेन, यो अवस्था हाम्रो लागि व्यवस्था पनि अवस्था पनि बदलिनु परेन र यो काम लागेन भनेर नेपाली जनताले महसुस गरे। त्यो हामीले गरायो नि त नेता कारणले। अनि त्यसको दोष कहाँ छ तपाईँलाई भर्खर भन्नुभयो, अब यो राजाले कङ्गाल बनाइदियो होइन।
म यही पाटोमा आउनु खोजिरहेको थिएँ, म प्रश्न जोडिहाल्छु। त्यसो भए हरेक देश सम्पन्न हुनुको लागि चाहिँ नि देशको राष्ट्रियता, भाषा, संस्कार लगायत हरेक कुरा बलियो हुनुपर्छ। र यो जति कुरा पनि देश आज जति जुन ठाउँ पुगेको छ, जति गरिब भएको छ, यो सबै कुराहरू चाहिँ नि पूर्व राजाहरूले गरे, लामो समय नेपालीले गरिब बनाए, बर्बादी गरे, देश लुटे भन्ने चाहिँ नि आरोप छ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको। 30 वर्षमा नेपालले धेरै कोल्टे फेरेको छ। हामी जसरी पनि यो देशलाई चाहिँ नि गरिखाने देश बनाउँछौँ, पहिचानसहितको देश बनाउँछौँ, बलियो देश बनाउँछौँ भन्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। तपाईँले यो 30 वर्षको चाहिँ अनुभव तपाईँसँग छ र के त्योभन्दा अगाडिको अनुभवसँग तपाईँसँग लामो अनुभव छ, तपाईँकै जीवनले अनुभव गरेको कुरालाई आधार मानेर चाहिँ तपाईँले जवाब दिनुहोला। यो 30 वर्षमा प्रधानमन्त्रीले भने जस्तै देशले मुहार फेर्यो, आफ्नो पहिचान बनाउन सक्यो, आफ्नो संस्कार परम्परा जोगाएर देशको विकास गर्न सक्यो र केही भयो नि कोल्टे त फेर्न सक्यो भन्ने आभास उहाँले बोलेको कुरा ठिकै हो कि या पूर्वराजाले राम्रो गरेको थिए, उहाँले बोलेको संवाद पूर्वराजाले देश तहस नहस पारे भन्ने पाटो गलत हो भन्ने तपाईँको बुझाइ या ठिक हो? यो कसरी बुझ्ने?
यो त सरासर गलत कुरा हो होइन। हामीले राजनीतिक दलका नेताहरूले देश कसले कङ्गाल पार्यो भन्ने कुरो त छर्लङ्गै देखिएको छ। अहिले अवस्था व्यवस्था आइसकेपछि उनीहरूको जीवनशैली करिब करिब अहिले चाहिँ नि संसारकै धनीहरूमा उहाँहरू पर्नुहुन्छ, चाहे त्यो शेरबहादुरजी भनौँ, अब चाहिँ केपीजी भनौँ, अब प्रचण्ड लगायत जो जो छन् राजनीतिमा लागेको, कम्पनी चलाएको छ राजनीतिमा, एउटा व्यवसाय बनाएको छ, जिन्दगीभर त्यो राजनीतिमा लाग्ने पेसा, त्यो पेसावालाको स्रोतहरू के थियो, अस्वाभाविक सम्पत्ति कसरी बढ्यो, अपारदर्शी, यी कुरा नेपाली जनताको आँखामा अब छर्लङ्ग छन् होइन। यसरी अब त्यो राजालाई अथवा कसैलाई दोष दिएर यो देश कसले कङ्गाल पार्यो भन्दा 46 सालदेखि अहिलेसम्म देश कसले कङ्गाल पारेछ छानबिन गरौँ र नेपाली जनताले एउटा आयोग बनाऊँ। अनि देश विदेशमा राखेका सम्पत्तिहरू कस कसले कहाँ कहाँ लुकाएको छन् त्यो पनि तथ्य पत्ता लाग्छ र त्यो सम्पत्ति नेपालमा ल्याएर देश विकासमा लगाए 10 वर्ष नेपालले विदेशसँग ऋण लिनु पर्दैन। यो मैले भनिरहेको छैन, अन्तर्राष्ट्रिय चाहिँ नि त्यो दात्री संस्थाहरूले भनिरहेको छन्। यति धेरै ठुलो हामीले भ्रष्टाचार नेपालमा गर्छन् भन्ने सोचेकै थिएन, उनीहरू चिन्तित छन् अहिले।
त्यसो भए वर्तमान प्रधानमन्त्री अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको संवाद झुटो भरमको खेती भन्ने तपाईँको बुझाइ हो र विगतका राजाहरूले, पूर्व राजाहरूले देशलाई बलियो बनाएका थिए, इतिहास राम्रो बनाएका थिए, पहिचान राम्रो थियो, संस्कार राम्रो थियो, पद्धति राम्रो थियो, यसमा कटिबद्ध थिए राजा भन्ने तपाईँको बुझाइ हो। त्यसो भए कसरी बुझ्नु?
यो कटिबद्ध प्रतिबद्ध भन्ने कुरो चाहिँ के हो भन्दा पनि पहिला कुरो नेपाली हामी राष्ट्रवादी हुनुपर्छ। हेर्नुहोस्, राज संस्था राष्ट्रवादको पक्षमा थियो र हामीले समर्थन गरे। पहिला प्रत्येक नेपाली जनता त देश ठुलो हो नि त, त्यो राष्ट्रको प्रधानमन्त्री भने
प्रधानमन्त्रीले त आरोप लगाइसक्नुभयो नि त, देश लुटे ठगे भन्ने त आरोप त लगाइसक्नुभयो,
त्यो त उहाँको एउटा कमजोरी के भने जसले बढी अपराध कर्म गर्छ उसले अरूलाई हिरो छ्यापेर आफूलाई आत्महत्यामा रमाउँछ। अन्यथा अहिले चाहिँ राजालाई गाली गर्नु भने त महामूर्ख हो नि त। भ्रष्टाचार कसले गरेको छ? राजाहरूको सम्पत्ति कहाँ छ? विदेशमा कहीँ चाहिँ छैन नि। राजाहरू यहीँ छ, उनको जीवनशैली सामान्य छ। यो देशलाई उनले त बेचेन, उनको पूर्वजहरूको पुर्खाहरूले राष्ट्रवादको जगेर्ना गरे, नेपालको राष्ट्रियता बनाए, नेपाली जनतालाई विश्वमा चिनाएर पृथ्वीनारायण शाहको नेतृत्वमा देश खडा भयो। त्यो जगमा उभिएर आज हामी नेपाली भएर अब त्यो राजाहरूले चाहिँ देश बिगारेछ भने कसले बनाएछ? प्रचण्डजीले देशमा आउनुभयो, हरिकङ्गाल मान्छे प्रधानजी, दुई साग खान गाह्रो थियो उहाँकै माओवादीको नेताहरूले भन्छन्, आज उहाँ गोकर्ण ऋषिबाट नातिनीको बिहा गर्ने अवस्था पुग्नुभयो। परिवर्तन भने के आयो त? उहाँहरूको लागि आयो नि त। हाम्रै अब केपीजीकै जीवनमा हेर्नुहोस् त कति कायापलट भएको छ। शेरबहादुरजीकै कुरा गर्नुहोस्, यी जो जो राजनीतिमा लागेका व्यापारीहरू छन् उनको जीवनमा आमूल परिवर्तन आयो, तर जनता कङ्गाल भए। अनि देशमा गरिखाने होइन, देशमा गर्न नसक्ने वातावरण यहाँले सिर्जना गरिदिएपछि बाध्यात्मक अवस्थामा नेपालका युवाहरू जो छन् काम गर्न सक्ने उनीहरूका विदेश जान बाध्य भए। कारण किन भन्दाखेरि यहाँ त रोजगारी छैन, उद्योग कल कारखाना बन्द भए, भएका उद्योग कल कारखानाहरूलाई विस्थापित गर्दै नयाँ दर्ता खुल्दैन, कर तिर्न सक्दैनन्, यहाँ जनसङ्ख्या बाहिर गइसकेपछि कारोबार गर्ने दायराहरू घट्दै गयो। अनि छरछिमेकीको हामी गुलामी गरेर नेपाली जनतालाई थर्काएर दबाएर कहिले हामी चाइनाको साथ छ, कहिले भारतको साथ छ, कहिले भनेर नेपालमा शासन गर्ने एउटा राजनीतिक माफियाहरू जन्मिए र त्यो माफियाको नेतृत्व प्रधानमन्त्री मन्त्रीले गर्न थाले।
थपरस पार्दैन होला। त्यसो भए विगतमा चाहिँ नि अहिलेको भन्दा विगतको इतिहास ठिक छ थियो भन्ने तपाईँको बुझाइ हो र विगतमा राजाहरूले चाहिँ नि देश बलियो बनाउनुको लागि, एक ढिक्का बनाउनुको लागि, भाषा संस्कृति सबै भनौँ जो चाहिँ नि राष्ट्रवाद बलियो बनाउनुको लागि चाहिँ नि त्यो काम गरे र अहिले नेताहरूले अफवाह मात्र फैलाएन भन्ने कुरालाई सत्य मान्ने कि नेताहरूले बोलेको कुरा नै सत्य हो? फेरि थप्पर मान्नु। त्यसो भए राजाहरूले के के गरे त ठ्याक्कै देश बलियो बनाउनुको लागि?
यो त सरासर त नेपाली जनताले बुझ्ने कुरो हो नि। हिजो नेपालले निर्यात गर्थ्यो, हाम्रो आर्थिक अवस्था कस्तो थियो, वैदेशिक मुद्राको अवस्था कस्तो थियो, आज हामी देश ऋणात्मक अवस्थामा छ, हाम्रो डलरको मूल्य कहाँ पुगेको छ, निर्यातमा कहाँ पुगेका छौँ, आयातमा कहाँ पुगेका छौँ र देशको अर्थतन्त्र कस्तो छ, अर्थ मन्त्रालयले निकालेको त्यो आर्थिक सर्वेक्षण हेर्नुहोस् र राष्ट्र ब्याङ्कले निकालेको त्यो राष्ट्र ब्याङ्कको सर्वे मात्रै आज हामीले हेर्ने हो भने पनि थाहा हुन्छ नेपालको अवस्था कहाँ पुगेको थियो, हिजोको जनसङ्ख्या कहाँ थियो, हिजो हामीले कति उत्पादन गर्थ्यौँ, हामी आत्मनिर्भर थियौँ र हामी अहिले कति आत्मनिर्भरबाट चाहिँ पर गएर हामी विदेशमा आश्रित भयौँ र विदेशीहरूले दिएको ऋण पनि हामीले ऋणात्मक अवस्थामा पनि देश विकासको लागि होइन, दिएका ऋण हामीले वर्ल्ड ब्याङ्क एडी ब्याङ्कमा ल्याउने जति पनि सहयोगहरू दातृ संस्थाबाट आउँछ त्यो तलब कर्मचारी प्रशासनको निमित्त भरण पोषण गर्न, निवृत्त भरण तलब आदि र राजनीतिक दलका नेताहरू तीन तहको सरकारलाई संरक्षण गर्न, पाल्न, पोस्न हामीले खर्च गरिरहेछौँ।
तर
यो मैले भनेको छैन, यो अर्थतन्त्रको सारा विज्ञहरूले जानकार छ। यति हुँदाहुँदै अब कसैले कसैलाई गाली गरेर हिँड्छ भने त्योभन्दा अब के भने त्यो निकाममा बेकुबलामा हामीले कसरी जवाफ दिने?
यसमा पनि उहाँहरूको जवाब दाबी के छ भने विगतमा हरेक नेपालीको आयु स्रोत कति थियो, अहिले नेपालीको चाहिँ आयु स्रोत बढेको छ, वृद्धि भएको छ, नेपालीको जीवनशैलीमा परिवर्तन आएको छ, उहाँहरूको चाहिँ आयु वृद्धि भएको छ, यो सबै गरेको त हामीले भने पनि उहाँहरूको दाबी छ नि त। विगत त मान्नु उहाँहरू तयार हुनुहुन्न।
अब हेर्नुहोस्, अब यो यस्तो चाहिँ नि फाल्टु विषयमा कुरै नगरौँ।
त्यसो भए
नेताको कारणले आयु वृद्धि हुने, नेताको कारणले आर्थिक नेपालको सुधार भएको भए त विदेशमा नेपाली भाँडा बाँध्न किन जानु पर्थ्यो? नेपालभित्र बस्थ्यो नि त।
हिजो हेर्नुहोस् कल कारखाना थियो, यहाँका औषधिहरू उत्पादन हुन्थे, नेपालका चन्द्रघण्टीका सारा किताबहरू लगेर चाहिँ उहाँ रामदेवले औषधि बनाए, तिनका लागि यहाँ औषधि उद्योग खोल्न नेपालका प्रधानमन्त्री मन्त्रीले जग्गा दिन्थे। यो अवस्थामा नेपाल हरिकङ्गाल बनाएको छ। अनि ठुल्ठुला कुरा गरेर हुन्छ?
त्यसो भए केपी शर्मा देउबा लगायतका नेताहरूले कारणले गर्दाखेरि होइन कि नेपालले चाहिँ विदेश भाँसिएर चाहिँ भएको प्रगति तपाईँले बुझेको कुरा?
विदेश भाषण पनि बाध्यता त यिनीहरूले ल्याए नि। तपाईँले जुन व्यवस्था ल्याउनु भयो त्यो त नेपालीको जनतालाई राहत दिन्छु, तिमीलाई रोजगारी दिन्छु, तिमी अब यो व्यवस्थामा सुरक्षित छौ, तिम्रो जीवन भविष्य सुरक्षित छ भनेर ल्याएको व्यवस्था हो नि त। र त्यो व्यवस्था कसको लागि भयो भन्दा त केही राजनीतिक दलको माफियाहरूको लागि चाहिँ नि कमाइ खाने भाँडो बन्न गयो। मूल कानुन भनेको संविधान, संविधान कसको लागि भयो भन्दा केही व्यक्ति विशेषको स्वार्थ पूर्त गर्ने औजार बनाइयो, जसलाई कानुन लाग्दैन उनीहरू संविधानभन्दा माथि भए। अनि सर्वसाधारण मान्छेलाई चाहिँ कानुन लाग्न थाल्यो। दुई किसिमको कानुन भयो। त्यो भएपछि जनतामा नैराश्यता आयो, अनि जनताले कराउन थाले, विरोध गर्न थाले। अहिले त सडकमा किन चाहिँ देख्नुहुन्छ त्यो विरोध? त्यो सडकमा जनता खान पाएको भए, लाउन पाएको भए, दुई छाक चाहिँ नि हातमुख जोड्न आनन्द भएको भए जनता विदेश चाहिँ त्यो दिनभरि चाहिँ त्यो कुरेर चाहिँ त्यो आज हवाई मार्गबाट जाने बाहेक तपाईँ चाहिँ यो हाम्रो यातायातको सुविधाहरू जुन ठाउँमा छ त्यो ठाउँबाट मान्छेको अवस्था हेर्नुहुन्छ भने त्यो सीमाहरूमा कति भिड छ, मान्छे कति दयनीय अवस्थामा गइरहेछ पैदल मार्गबाट। विमानस्थलमा तपाईँ देख्नुहुन्छ त्यो भिड, त्यति जान पनि पैसा खुवाउनुपर्छ दलाललाई। यहाँको मानव तस्करले लगाएर विदेशी चाहिँ नि त्यो मानव तस्कर गर्नेसँग समन्वय गरेर त्यहाँबाट चाहिँ कमिसन लिएर नेपाली जनतालाई बेचिरहेछ। अनि त्यो कमिसनमा नेपालको सरकार रमाइरहेछ। अनि हामी चाहिँ नि मेन पावरलाई अझ बलियो बनाउनको निम्ति सरकार लागि परेको छ। देशभित्र उत्पादन गर्ने जनतालाई यहीँ रोक्ने होइन कि विदेशमा कामदार पठाउँछु, त्यहाँ चाहिँ यो हामी सहजीकरण गरौँ भनेर हामी दौडेका छौँ, मेन पावर चाहिँ सप्लाई गर्नको निम्ति। भने यो अवस्थाको चाहिँ जिम्मेवारी राज्यले लिनुपर्छ। पर्दैन। त्यो राज्य प्रशासकहरू जसले भने तिनलाई त आत्मसमीक्षा गर्ने भने यो देशलाई कहाँ पुर्याएको छन् त उनीहरूले? रुन मन लाग्छ नेपाली जनतालाई, कुनै ठाउँ छैन जहाँ कि मन अडोस्। दुई छाक नेपालमा बसेर खाने, सामाजिक सुरक्षाको व्यवस्था राम्रो भएको भए, न्यायालय राम्रो भएर सबैलाई समान न्याय दिएको भए को नेपाली जनता भाँडाभन्दा विदेश जान्छ? पैसा तिरेर त्यही पनि घरबार चाहिँ ऋण राखेर।
त्यसो तपाईँ चाहिँ 30 वर्षमा कोल्टी फेरि भन्ने चाहिँ मान्नमा त तपाईँ तयार देख्नुहुन्छ। त्यसो भए पूर्व राजाले ठिक गरेका थिए, वर्तमान चाहिँ 30 वर्षको फेरि फेरि भने त्यति राम्रो हुन सकिने तपाईँको भाष्य त होला। त्यसो 30 वर्षमा चाहिँ नि राम्रो केही पनि भएन, गलत मात्रै भयो भने तपाईँको बुझाइ हो?
30 वर्षमा राम्रो भनेको यहाँका राजनीतिक दलका नेताहरूले अथाह सम्पत्ति जोडे, भ्रष्टाचारमा होला, संस्थागत बने।
राम्रो केही पनि भएको छैन त्यसो भए गणतन्त्रमा।
हेर्नुहोस्, अब विकास भने त सामान्य कुरा, जस्तै तपाईँले यो विज्ञान र प्रविधिको क्षेत्रमा विश्वव्यापी विकास हुँदाखेरि त्यसको चाहिँ नि असर हरेक मुलुकमा पर्छ। तर हामीले गरेको चाहिँ विकास के छ भन्ने कुरो अहिले गर्वका साथ भन्ने हो भने कतिवटा उद्योग खोल्यौँ त हामीले, कतिजना मान्छेलाई रोजगारी दिएका छौँ, कुन कुन क्षेत्रमा हामीले लगानी गऱ्यौँ, कृषिमा आत्मनिर्भर बन्यौँ कि उद्योग व्यवसायमा चाहिँ हामी आत्मनिर्भर बन्यौँ कि निर्यात गर्न सक्यौँ कि औषधि उत्पादनको क्षेत्रमा हाम्रो हिजो आत्मनिर्भर भइसकेको थियो, त्यो पनि हामीले कुनै पनि क्षेत्रमा आत्मनिर्भर भएर स्वदेशभित्र रोजगारी लगायतका उद्योग व्यवसायहरू धाराशायी भइसकेपछि अब हामीले कस्तो खालको प्रगति गऱ्यौँ त? हामी मानव तस्कर बनाएर यो मेन पावर खोल्ने यही हो हाम्रो चाहिँ के उन्नति प्रगति?
त्यसो भए 30 वर्षमा नेताहरूले के गरे त? त्यसो भए
अब के गर्ने, भ्रष्टाचार गरे, ठुल्ठुला महल बनाए, विदेशमा सम्पत्ति राखेका छन्, उनका पुस्तौँ पुस्तालाई पुग्ने गरी सम्पत्ति राखेका छन्, त्यही सम्पत्ति चाहिँ लुटिन्छ, फेरि जनताले खोज्छन् भनेर हामी चाहिँ विदेशीका चाहिँ शरणमा छौँ, विदेशीले हामीलाई आँट दिएको छ, तिमीहरू नेपालीलाई तलमाथि भयो भने विदेशी ल्याएर हामी ठिक पार्छौँ भनेर विदेशीका नेता आउँदा लाम लाएर भेट्न जान्छन्, उनको आशीर्वाद लिएर फोटो हाल्छन्। तपाईँले देखिहाल्नु भएको छ।
अहिलेको प्रधानमन्त्रीको चाहिँ नि भाष्य नै के हो भने, नारा नै के हो भने भ्रष्टाचारको शून्य सहनशीलता, सुखी नेपाली समृद्ध नेपाल। भ्रष्टाचारको नाम र उहाँले चाहिँ त्यो गर्न सक्नुहुने आधार तपाईँले देख्नु भएको छ त? प्रधानमन्त्रीले चाहिँ त यो भाषा नै स्थापित गर्नुभएको छ, यो नारा नै हो, जसरी भए पनि नेपाललाई सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने र भ्रष्टाचारमा शून्य सहनशीलता, हरेकलाई कारवाही गर्छु भनेको उहाँले बोलेको संवाद तपाईँले सुन्नुभएको छ। लामो समयकै उहाँको संवाद हो।
हो त, भ्रष्टाचारको विरुद्धमा प्रधानमन्त्री असाध्यै राम्रोसँग उभिनु भएको छ। दुईवटा कानुन छ, उहाँले जे बोल्दा पनि छुट हुन्छ, प्रधानमन्त्रीलाई कानुन लाग्दैन। कानुन लाग्छ भने कसैको अपमान गर्न पाइन्छ, मानहानि गर्न पाइन्छ? जसलाई जे पनि उहाँले बोलिरहनु भएको छ, तर उहाँलाई कानुन लाग्दैन। अब उहाँ कानुनभन्दा माथि हुनुहुन्छ। अब भ्रष्टाचार शून्यको कुरो गर्नु छ भने तपाईँले गिरुबन्दा लागेर हरेक मुद्दामा उहाँ जोडिनु भएको छ, त्यसको न्यायिक छानबिन गरौँ। त्यति मात्र होइन, एउटा गभर्नर नियुक्तिमा पनि त्यहाँ भागभन्डा हुन्छ, आइजिपी नियुक्तिमा भागभन्डा हुन्छ, न्यायाधीश नियुक्तिमा भागभन्डा हुन्छ, भिसी नियुक्तिमा चाहिँ नि मतलब एउटा त्यहाँ चाहिँ नि पार्टीले चाहिँ भागबन्डा गर्नुपर्छ। एउटा कार्यालय सहयोगीदेखि लिएर एउटा चाहिँ नि हरेक निकायमा कार्यालय प्रमुखमा भागबन्डा हुनुपर्छ। अब यही हो सुशासन भने। अनि अहिले त फेरि प्रधानमन्त्रीले के भन्न थाल्नु भएको छ भने सुशासन आयोग खडा गर्नुभएको छ।
उहाँकै नेतृत्वमा छ।
कानुनको शासन भइसकेपछि कानुनले कसैलाई चिन्दैन, बराबर गर्छ। केपी ओलीलाई पनि त्यो कानुन बराबर हुन्छ, त्यो सामान्य एउटा सर्वसाधारणलाई पनि त्यही लागु हुन्छ।
थप्पर पार्दिनु होला।
त्यो कानुनको राज्य भइसकेपछि सुशासन आफै हुन्छ। सुशासन भनेर सरकारले लागू गर्ने कुरो।
यही पाटोमा सोधेँ मैले तपाईँलाई,
अब यहाँलाई म प्रश्न पारौँ, सुशासन भनेको सरकारले अनुगमन गर्ने, हेर्ने हो, कार्यान्वयन गर्ने। तर जहाँ कानुनी शासन, कानुनी राज्य हुन्छ त्यो ठाउँमा सुशासन आफै हुन्छ, त्यहाँ सुशासन आयोग बनाउनु पर्दैन। तपाईँ यो बुझ्नुहोस् कि जहाँ सुशासन भनेको कुशासन छ, भ्रष्टाचार छ, त्यहाँ मात्रै कुशासन आयोग चाहियो। अन्यथा यत्र मानव अधिकार लगायतका सारा संस्थाहरू छन्, यी सबै निस्किएछन्। अख्तियारलाई काम गर्न दिइँदैन। गुड गभर्नेन्सको काम त अख्तियारले गर्थ्यो नि, सुशासनको निमित्त खडा गरेका संवैधानिक संस्थाहरू छन् नि। अनि फेरि यो प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग भने के हो?
तपाईँ नै जवाब दिनु होला नि यसमा त।
दुईटा कानुन छ, एक थरीलाई कानुनै लाग्ने, अर्को थरीलाई मात्रै कानुन लाग्छ। त्यही हुनाले यो सुशासन आयोग भनेको जनतालाई बेकुफ बनाउने काम हो। नबुझेका जनतालाई फेरि लाटागाँडालाई केही वर्ष केही महिना छलछाम गर्ने बाटो हो। अन्यथा कानुनी राज्य चाहियो हामीलाई। हामीलाई त संविधानले दिएको अधिकारलाई बराबर लागू गर्नु पर्यो, सबैले त्यो अधिकार पाउनु पर्यो। न्यायालय भने सबैले न्याय माग्न जान्छन्, न्याय माग्न जाँदा त्यहाँ विभेदको राजनीति गर्नु भएन, राजनीतिक दलको चस्माले हेर्नु भएन, अनि पार्टीले चाहिँ त्यहाँ के निर्देशन दिन्थ्यो त्यो अनुसारको आदेश र फैसला आउनुहुन्न भनेर नेपाली जनताले परिकल्पना गरेको छ र संविधानले पनि त्यही भनेको छ। तर त्यति हुँदा त्यो हरिकृष्ण कार्कीजीले बनाएको प्रतिवेदन पढाउने न्यायालयको अवस्था कस्तो छ होइन, त्यहाँ हामीले सुधार्न सकेनौँ। अहिले पनि एउटा गभर्नर नियुक्तिमा अल्झेर बसेका छौँ। प्रहरीको आइजिपी बनाउँदाखेरि त्यहाँ विवाद आउँछ भने हरेक निकायमा विवाद किन हो त? योग्य दक्ष मान्छे छैनन्। हामी चाहिँ हरेक ठाउँमा चाहिँ सरकारले सुशासन दिने भनेको लोकसेवा आयोगलाई पारदर्शी बनाउनु पर्यो। लोकसेवा आयोगले चाहिँ आफ्ना भर्ती केन्द्र बनाउनु भएन। जो जो संवैधानिक अङ्गहरू निकायहरू छ त्यहाँ चुस्त दुरुस्त राखिदिने हो भने भ्रष्टाचारै हुँदैन। भ्रष्टाचार भनेको नीतिगत भ्रष्टाचार हुँदैन। नीतिगत भ्रष्टाचार भएपछि हर क्षेत्रमा त्यसको प्रभाव आउँछ। अनि मानसिक भ्रष्टाचार रोक्नु पर्यो क्याबिनेटमा बस्नेहरूले। म यो मान्छेलाई त्यहाँ ल्याउँछु, त्यसपछि म यो नाफा हुन्छु भनेर पहिले चाहिँ त्यहाँ क्यालकुलेटरमा चाहिँ हिसाब गरेर मान्छे चाहिँ सरबडा गर्ने प्रशासनिक संरचना परिवर्तन ल्याउनु पर्यो। स्वच्छ इमान्दार मान्छेलाई तिमी काम गर भनेर विश्वास लिनु पर्यो प्रशासनलाई। सरकारले सरकार भने त त्यो त ड्राइभिङ मात्रै गर्ने हो क्या, त्यो इन्जिन बढ्यो भने त त्यो प्रशासन स्थायी सरकार हो नि त, त्यो सबै फिट छ नि। नानी मान्छे प्रशासन हुँदैन, प्रशासक बन्दैन, तर तिनलाई विश्वासन लिएर चाहिँ अगाडि बढाउनु पर्यो नि त मुलुक हाँक्नलाई। अनि जब चाहिँ त्यो ड्राइभिङ गर्ने मान्छे नै असक्षम छ होइन, जसको मनस्थिति पनि ठिक छैन, जसलाई त्यो गाडीको बारेमा जानकारी नै छैन भने त्यो गाडी मान्छेले हाँक्यो भने दुर्घटना हुँदैन। अहिले देश किन दुर्घटनामा गइरहेको छ? न त प्रशासनिक ज्ञान छ, न त कुनै किसिमको अर्थसमितिको विज्ञहरू राखिएको छ। बिचौलियाले बनाउँछ त्यही अनुसार चलेको छ, बिचौलियाले बनाउँछ सरकार बन्छ, अनि राजनीतिक माफिया र बिचौलियाको साँठगाँठमा आर्थिक माफियाहरूको चलखेल हुन्छ। केही सीमित मान्छेलाई चाहिँ यहाँ दिन दोबर रात चौबर बनिरहेछ, अनि आम सर्वसाधारण उद्योगपति व्यवसायी हो धाराशाही भइरहेछ।
तपाईँले सन्दर्भ जोडिहाल्नु, यसै पाटो मैले सोधेँ, सुशासन आयोगको भूमिका पनि के हुनुपर्थ्यो भने सरकारको चाहिँ नि हरेक कामलाई निगरानी गर्नुको लागि त्यो भूमिका खेल्नको लागि चाहिँ नि प्रधानमन्त्रीभन्दा अरू अझ चाहिँ नि सरकारभन्दा बाहेकको व्यक्ति आएर चाहिँ नेतृत्व गरेर चाहिँ नि सुशासनको पार्टमा काम गर्नु पर्थ्यो। त्यो पार्टमा चाहिँ नि स्वयं प्रधानमन्त्रीले किन जिम्मेवारी लिनुभयो अध्यक्षको रूपमा, त्यो तपाईँ प्रश्न पार्नु होला। त्यसै गरी तपाईँले भनेको कुरा आउनु थियो
यहाँलाई म प्रश्न पारिदिउँ अलिकति, यहाँले उठाउनुभयो यो सुशासन आयोग भने संविधानले चिन्दैन क्या। संविधानले दिएको अधिकार दिएको आयोग भनेको सुशासनको निमित्त काम गर्ने गुड को भन्दाखेरि अख्तियार छ, अनि त्यसपछि राष्ट्रिय सतर्कता केन्द्र छ, सरकारी निकाय नै छन् नि।
अख्तियार।
त्यो निकायलाई नपत्याएर आफू भ्रष्टाचार गर्ने, ती सबै दिएका अधिकार प्राप्त निकायहरूलाई निकममा बनाउने, अनि फेरि सुशासन आयोग भनेको चाहिँ के हो त्यो? फेरि त्यो दुई चारजना मान्छेलाई जाहिर खुवाउने न हो, के आफू बसुन्जेल जाहिर खुवाउन पाइयो? यो त राज्यलाई सरासर ठग्ने काम हो नि। अन्यथा नेपालमा सुशासन आयोग किन चाहियो? मानव अधिकारको लागि त मानव अधिकारले अनुगमन गर्छन्, छ छैन पालना भएको, सरकारले सुशासन छ छैन अनुगमन गर्ने निकायहरूलाई चुस्त पाउनु पर्यो, अख्तियारलाई चाहिँ हस्तक्षेप गर्नु भएन होइन। भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्ने मात्रै कुरो होइन कि भ्रष्टाचार हुनै नदिने काम चाहिँ हामीले सरकारले गर्नुपर्छ। भ्रष्टाचारको मुद्दा बढाएर हामी ठुलो मान्छे हुने होइन, देश सम्पन्न हुने होइन, समृद्ध हुने होइन, सरकारको सफलता होइन। जहाँ भ्रष्टाचारै नहोस्, सुशासन भने त्यहाँ हुन्छ। कानुनी राज्य भनेको यहाँले प्रश्न बुझ्नुभयो नि, जब कानुनी राज्य भइसकेपछि समान कानुन हुन्छ, कानुनमा विभेद हुँदैन, अनि त्यहाँ सुशासन आफै हुन्छ।
तपाईँले फेरि छुट्टै भन्ठान्नु होला कानुनी राज्यमा सुशासन आयोग चाहिन्छ भनेर, होइन। जब कानुनी राज्य हुन्छ, जब संविधानवादको चाहिँ नि त्यसको विधि र प्रविधि, त्यसको आदर्शलाई कार्यान्वयन हुन्छ, त्यो ठाउँमा सुशासन भन्ने आफै आउने कुरो हो।
अब यो सरकारको बाटोमा संवाद जोडिहालेँ, मैले तपाईँलाई प्रश्न उठाउँछु। यो सरकारको जग भनेकै के थियो भने लामो समय अस्थिरता भयो देशमा, यो देशलाई निकास दिनु दुईटा बलिया पार्टीहरू कुनै ध्रुवबाट नमिले पनि अब मिल्नुपर्छ, देशलाई सङ्कट आइपर्यो, सुशासन दिनुपर्छ, समृद्धि दिनुपर्छ, व्यवस्थामाथि नै चुनौती आउन थाल्यो। अब ढिलै भए पनि जनतालाई विश्वास गर्ने हिसाबले काम गर्नुपर्छ भन्ने चाहिँ हिटेका दुईटा पार्टीले 10 महिना हुँदासम्म तपाईँले भने जस्तै अनुभूति त दिन सकेन। यसको साटो चाहिँ नि मैले फेरि पनि जोडेँ, विभिन्न व्यवस्थामाथि नै प्रश्न उठिरहेको बेलामा एउटा कामको गति हुनुपर्थ्यो। पोखरा विमानस्थलमै चाहिँ नि झन्डै 10 देखि 11 अर्बको घोटाला भयो भन्ने चाहिँ समाचार आइरहेको छ 22 अर्बमा। एकजना सांसदले के पनि भन्यो भने, प्रेम आलेले त के पनि भन्यो भने यो त टेलर मात्रै हो, यो त सामान्य हो, तपाईँले हेर्दाखेरि योभन्दा अझै चलचित्र नै हेर्ने गरी चाहिँ देखिने रकम त चाहिँ नि भैरवमा पो आउँछ त भन्ने चाहिँ उहाँले चाहिँ नि संवाद जोडे जानुभयो। कैयौँ प्रकरण, कैयौँ घोटालाहरू चाहिँ नि, कैयौँ चाहिँ नि पाठहरूमा चाहिँ नि यो सरकार चुपचाप भए जस्तो देखिन्छ हेर्दाखेरि। र अहिले पोखराकै कुरा पनि गर्ने हो भने त्यसबाट चाहिँ नि सत्तामा भएकै सांसद चाहिँ नि पछि हट्न खोजेका छन्, भैरवको अझ चाहिँ प्रकरण त बाहिर ल्याउन खोजेका छन् सम्मका चाहिँ समाचार आउन थालेका छन्। यो सरकारले चाहिँ नि यति पनि हेक्का नराखिकन, मैले अघि धेरै कुरा उठाएँ, यो बलियो सरकारले चाहिँ नि यी पाटोमा त्यसो भए काम किन गर्न सकेन या पछि किन हट्न खोजिरहेको छ?
यो साह्रै महत्त्वपूर्ण यहाँले सवाल उठाउनुभयो। यो सरकार बलियो छ तब न भ्रष्टाचारलाई चाहिँ यसले संरक्षण गर्छ। यो सरकार बलियो छ तब न भ्रष्टाचारीलाई प्रोत्साहित गर्छ। ठेक्कापट्टा बिचौलियाको सरकार होइन यो। यो कङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, नेपाली जनताको अनुभूति पाउने सरकार तपाईँले कहिले पाउनु भएको छ?
नेपाली जनताको सरकार हो नि, यो त नेपाली जनताको सरकार हो नि त सरकार त।
तपाईँलाई कुनै पनि निकायमा, चाहे त्यो ब्याङ्कमा जानुहोस्, ऋण लिन जानुहोस्, यहाँ ब्याङ्किङ माफियाहरूको चाहिँ चलखेलमा पर्नुपर्छ। मिटर ब्याज धन्दा ब्याङ्कले चलाइरहेको छ। अहिले राष्ट्र ब्याङ्कले एउटा राम्रो एउटा वित्तीय नीति अपनाउन सकिरहेका छैन। उद्योग व्यवसाय यो धाराशाही छ। अनि त्यो माफियाहरू कारवाहीको दायरामा आउनुपर्ने मान्छे आज सिंहदरबारका चाहिँ हरेक मन्त्रीका सचिवालयमा उनीहरूको चाहिँ त्यहाँ हाबी छ। उनीहरूले जे भन्छ त्यो अनुसारको नीति बन्छ। अनि नेपाली जनताको सरकार कहाँ छ? तपाईँ नेपाली जनताको सरकार भएको भए त अस्पतालमा गएर हेर्नुहोस्, बिरामीले पाउनु पऱ्यो उपचार, शिक्षामा पाउनु पऱ्यो सर्वसाधारणले शिक्षा, बेरोजगारीबाट मुक्त हुनु पऱ्यो, घाँस बाँस कपास आवास अहिले संविधानले भनेको छ नि, त्यो जम्मै कुरो नेपाली जनताले पाउनु पऱ्यो नि त। कुन क्षेत्रमा कसले पाएको छ त?
त्यही पनि तपाईँले सोध्दैछु, पोखरा विमानस्थलमा त्यत्रो ठुलो रकममा भ्रष्टाचार भएको छ, हरेक नेपालीको टाउको चाहिँ भारी बढ्दै गएको छ, झापाको भ्यू टावर मैले पटपट यो विषय उठाउँछु, यी पाटोहरूमा चाहिँ नि यो बलियो सरकारले अनुसन्धान किन गर्न सकेन? सेरादरबारको अनुसन्धान हरायो, अरू पाटो पनि अनुसन्धान हरायो, भैरव विमानस्थलको पनि घटना ठुलै आउँछ भने चाहिँ हुङ्कार गर्दैछन् सांसदहरू। यसका बावजुद पनि चाहिँ यो बलियो सरकारले निडर भएर चाहिँ काम किन गर्न सकिरहेको छैन?
सरकार बलियो कस्तो अवस्थामा तपाईँले बलियो भन्नुहुन्छ?
सुशासनको पाटोमा, देशलाई निकास दिनुको पाटोमा हुनु पऱ्यो नि त।
हो, यो सरकार भनेको तपाईँको छ्वालीको खुट्टा भइरहेको सरकार हो। भ्रष्टाचारी र माफियाहरूको संरक्षणको निमित्त बनाइएको सरकार कहिले बलियो हुन्छ? यसले कानुनी धरातल आउने बित्तिकै छोडेको छ, पक्षपात गरेको छ, कानुनी राज्यको अवधारणालाई उल्लङ्घन गरेको छ। कसैलाई कानुन लाउने, कुनै मुद्दा कसैलाई चल्ने, कसैलाई मुद्दा फिर्ता लिने यहाँहरूले देख्नु भएको छ नि त। सुरुमै आएर चाहिँ यसले न्यायालयमाथि हस्तक्षेप गरेको छ। आफ्ना मान्छेलाई मुद्दै नलाने, अर्को मान्छे त्यही कानुनमा मुद्दा लाएर उसलाई जेल पठाउने, यावत कुराहरू त सुरुवातदेखि नै हुँदै आएको छ। भनेपछि चाहे त्यो ओलीजी हुन्, चाहे चाहिँ त्यो शेरबहादुरजी हुन्, चाहे चाहिँ प्रचण्डजी हुन्, जोस् यो अहिलेको सेरोफेरोमा भएका मान्छेले भ्रष्टाचारलाई पूर्ण रूपमा संरक्षण गरेका छ। उनीहरू भ्रष्टाचारकै जगमा पार्टीलाई पैसा फन्डहरू कलेक्सन गरेका छ। उनको जीवनशैली अस्वाभाविक रूपमा अत्यन्त अपारदर्शी सम्पत्ति जोडेका छ। त्यही भएर देश विदेशमा सम्पत्ति राखेको कुरा आज सार्वजनिक भइरहेछ। यो भ्रष्टाचारलाई तपाईँको न्यूनीकरण गर्नको निमित्त यो सरकारले यही प्रशासन यन्त्र र यो अहिलेको अवस्थाबाट नसम्भव भएर नसक्ने स्थिति आएर जनतामा नैराश्यता भएर व्यवस्थाको विकल्प मान्छेले खोजेको हो।
त्यसो यो सरकारबाट चाहिँ भैरवको प्रकरणमा पनि चाहिँ जुन खालको निष्पक्ष छानबिन होला हुनुपर्छ, पोखरा विमानस्थल, झापाको भ्यू टावर लगायत कैयौँ प्रकरणमा चाहिँ यो सरकारले अनुसन्धान गर्न सक्छ सक्दैन, त्यसो गर्न सक्दैन भने तपाईँको बुझाइ हो या गर्दैन, कसरी बुझ्ने
कसरी गर्छ यो तपाईँको अख्तियार प्रमुखले भन्नुभयो नि संसदमा, विदेशमा नेपालीहरूले राखेका लुकाएका भ्रष्टाचार गरेका सम्पत्ति ल्याउन सरकारले पहल गरेन भनेर। देश विदेशमा चाहिँ नि प्रशस्त रूपमा सम्पत्ति राखेको छ, सबैलाई थाहा छ, यही नेताहरूले लुकाएको छन्, तर ल्याउने पहल गर्दैन किनभने यही नेताले यही मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरूको नै सम्पत्ति त्यहाँ पुगे, सर्वसाधारण मान्छेको त छैन कि त बिचौलिया व्यापारीको छ।
त्यो कुरा बोल्नुभयो, प्रेम राईले बोलेको छ।
त्यो ल्याउनको निमित्त पनि त पहल गर्दैन भने यसले सुशासनको कुरो गर्ने। अनि सुशासनको निमित्त काम गर्ने एउटा राम्रो मान्छे कसैले गर्न खोज्यो भने त्यसलाई अनेक किसिमको आक्षेप लाग्यो नि। अहिले मान्नुहोस् न ल, अख्तियारमा राम्रो काम गर्न खोज्ने मान्छे जसले जे भने पनि म कुनै पनि दलीय आँखाले हेर्दिनँ, एउटा राष्ट्रवादी सोच भएको मान्छे त्यहाँ चाहिँ नि प्रमुख आयुक्त छन्। त्यो प्रमुख आयुक्तलाई हरेक ठाउँबाट हस्तक्षेप गरिदिएको छ होइन। कहिले चाहिँ 52 जनाको नियुक्तिको विषय संवैधानिक इजलासमा झुन्डाएको छ। अब 4 वर्ष भइसक्यो, राम्रो काम गर्ने मान्छेले गरिरहेकै छन्, नगर्नेलाई त भागभन्डा नियुक्ति गरेकै छन्। मानौँ न अहिले यो संवैधानिक इजलासमा भएको कुरो मैले विवाद गर्नु भएन, भोलि त्यो मुद्दा चाहिँ संवैधानिक इजलास उल्ट्यो भने पनि अर्को फेरि 52 जना को ल्याउनु, त्यही बिचौलियाले पनि भागभन्डा गर्ने हो। यो अवस्थामा चाहिँ देश पुगिरहेको छ। त्यसैले सरकार पारदर्शी हुनु पऱ्यो, जनताप्रति जवाफदेही हुनु पऱ्यो। प्रधानमन्त्रीले आलोचना गर्ने हिँड्ने होइन, प्रधानमन्त्रीले भाषण गरेर कसैलाई गाली गर्ने होइन, प्रधानमन्त्रीले जे बोल्छ देशको लागि बोल्नुपर्छ। जे गर्छ प्रधानमन्त्रीको जीवनशैली जनताको लागि प्रेरणाको स्रोत बन्न सकोस्।
त्यसो यी नेताहरूबाट देशले विकास गति भन्दा पनि व्यथिति भ्रष्टाचार झन् मौलाउँछ, तर निकास देशले पाउँदैन भन्ने तपाईँको बुझाइ हो।
अहिले तपाईँले कसलाई नेता देख्नु भएको छ? अहिलेको नेता भएको भए त जनताले यस्तो अवस्था आउँदैन थियो। तपाईँहरूले फलाक्नु पर्थ्यो, कराएको कराइमा तपाईँहरूले कराउँदाखेरि भएर
यो त तपाईँहरूले अफवाह फैलाइदिनु भन्ने उहाँहरूको दाबी छ नि त। यो पनि त उहाँहरूको पनि भाषा हामीले सुनिदिनु पऱ्यो नि त।
होइन यो यति
उहाँले त तपाईँहरूले अफवाह भरम फैलाइदिनु भएको छ, अनावश्यक रूपमा चाहिँ नि अरूको चर्चा गर्नुभयो, हामीले गरेको काम देख्नु भएन, हामीले भ्यू टावर बनायौँ, एयरपोर्ट बनाएका छौँ, सुरुङ मार्ग बनाएका छौँ, गौरवका परियोजनाहरू बनाएका छन् त गफ दिँदैछन् नि, भन्दैछन् नि। यो तपाईँहरूले नदेख्या हो कि विवादलाई विवादमा त गरिदिनु भएको हो कि विकास नै देख्नु भएको हो, गति नै लिएको छैन देशले।
भ्यू टावर त नेपालभरि डाँडै डाँडा छ, किन भ्यू टावर बनाउनु पऱ्यो? त्यो भ्यू टावर बनाउनेले कृषि उत्पादनमा लगाइदिएको भए, स्वास्थ्य र शिक्षामा लगानी भए कति मान्छेले रोजगारी पाउँथ्यो होला, कति मान्छे औषधोपचार पाउँथ्यो होला। भ्यू टावरले के पायो? त्यो बनाउनेलाई थाहा होला, त्यहाँ कमिसन पाए, खर्बौँ खर्बौँ लगानी गरिदिएको छ। यी जम्मै कुराहरूको हिसाब किताब नगरौँ।
किसान पनि नक्कली देखिए त हेर्दाखेरि त।
यो सबै कुरो चाहिँ यो भ्रष्टाचारमा देशलाई दलदलमा फसाइएको छ। अब प्रधानमन्त्री जस्तो मान्छेहरू देशको अभिभावक हुन्। जो मान्छे नेपालीले पनि राष्ट्र अन्तर्राष्ट्रियमा उसले नेपालको श्रीवृद्धि गरोस्, देशको गौरव गरोस्, हरेक देशका प्रधानमन्त्रीले त्यो चाहन्छन्। तर यहाँको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने ज्ञानेन्द्र सरकारको नातिलाई गाली गरेर हुनुहुन्छ। गाली गर्ने बेला छ, देश विदेश बुझिया छ, पढालेखा मान्छे छ, शालीन छ, संस्कार छ, त्यो त भोलि देशको निर्णायक तहमा गएर राष्ट्रलाई योगदान गरोस् भनेर उहाँले त आशीर्वाद दिनुपर्थ्यो नि त। उहाँको कति सानो छाती रहेछ त्यो। मैले एउटा उदाहरणको लागि मात्रै भने, हरेक नेपाली त उहाँका छोराछोरी हुन् नि त, हरेक नेपाली त उहाँको अभिभावकत्व ग्रहण गर्न सक्ने ठुलो छाती चाहिन्छ नि त, होइन? तीनकुनेको घटनालाई चाहिने नचाहिने मान्छेलाई उदाहरणको लागि भन, प्रधानमन्त्रीले चाहिँ एउटा देश बुझिया छ, परिस्थिति बुझिया छ, भ्रष्टाचार पनि उहाँलाई थाहा छ कसरी भइरहेछ, तर त्यो मान्छेले चाहिने नचाहिने मान्छेलाई लगाएको छ, थुनिएको छ, त्यहाँ अनाहकमा चाहिने मुद्दा चलाएको छ, होइन? राज्यद्रोह भनेको छ, उपद्रव भनेको छ, के छ के छ। अब यी चाहिने विधि र शासनलाई स्वीकार्ने हो भने एउटा त्यही तीनकुने घटनामा न्यायिक छानबिन आयोग बनाएर जो दोषी छ त्यसलाई कारवाही गरिदिएको भए यो घटना त पारदर्शी हुन्थ्यो नि। त्यहाँ पनि सरकार चुक्यो। आखिर त सरकार त देशको सरकार हो नि, होइन? व्यवस्थाको विरोध पनि त अब मान्छेलाई जुन व्यवस्थाले डेलिभरी दिन सकेन, जुन व्यवस्थाप्रति जनताको आस्था थियो, त्यो व्यवस्थाले उनीहरूप्रति जनताप्रति जवाफ दिएन त्यो व्यवस्थाको विकल्प मान्छेले खोज्छ। हिजो माओवादीले पनि खोजेकै हो, जनधनको ठुलो क्षति गरेर माओवादी मेन स्ट्रिममा आएको होइन। यो 46 सालभन्दा अगाडि पनि त हिजो एउटा त ठुलो तब्काले विरोध गरिरहेकै थियो, त्यसपछि नै त्यहाँदेखि पञ्चायती व्यवस्था पऱ्यो। हरेक समय सापेक्ष रूपमा त्यो व्यवस्थाले त्यो नेतृत्वले काम गर्न सक्यो भने विकल्प खोज्छ। यहाँ मात्रै होइन, संसारमा त्यो इतिहासको क्रम हामीले पल्टाएर थाहा हुन्छ। अब यहाँ चाहिँ नि अहिले चाहिँ जनतालाई चित्त बुझेन, नेताहरूले ठिक गरेनन्, गणतन्त्रलाई गणतन्त्रको रूपमा काम गर्न सकेनन्, राष्ट्रपति राष्ट्रपति बन्न सकेनन् दलको बन्दै, यी तमाम कारणले जनतामा नैराश्यता आएपछि व्यवस्था र यो अहिलेको प्रणालीप्रति मान्छेको विरोध आयो।
यो पाटोमा म तपाईँलाई प्रश्न सोध्छु, त्योभन्दा अगाडि चाहिँ नि
अब एकैछिन यहाँलाई भनिदिउँ, अनि त्यो व्यवस्थालाई चाहिँ अब कसैले चाहिँ विरोध गर्ने बित्तिकै ल यो राज्यद्रोह गर्यो, राष्ट्र विरुद्ध मुद्दा लाउने, अथवा कसैले स्वतन्त्र भएर चाहिँ हाम्रो बोल्ने लेख्ने अधिकारलाई, मानव अधिकारलाई मौलिक हकको रूपमा नेपालको संविधानले यही 72ले पनि व्यवस्था गरेको छ। तर त्यति बोल्दा त्यो संविधानको हकलाई चाहिँ त्यो मौलिक अधिकारलाई प्रयोग गर्दा पनि अब मुद्दा लाग्नुपर्ने होइन, उसलाई चाहिँ कारवाहीको दायरामा आउनुपर्ने भनेपछि यो मुलुक कहाँ गइरहेछ होइन? कुन सनकमा चाहिँ प्रधानमन्त्री मन्त्रीले देश चलाइरहेछन्? अनि म अर्को कुरो भन्छु, सुरक्षा निकाय त उनीहरू त स्थायी सरकार हो नि त। अनि यो चाहिँ दम्ममा जुनसुकै जस्तोसुकै आदेश दियो भने त्यो सुरक्षा निकाय पालना गर्ने स्थायी सरकार भनिने कर्मचारी संयन्त्रको त एउटा रुल एन्ड रेगुलेसन त होला नि, नीति नियम कानुन ऐन होला, त्यो मान्नु पर्दैन उहाँहरूले, यो हुँदैन, यो चाहिँ नि गलत बाटोमा हामी जान सक्दैनौँ भनेर उहाँले मन्त्री प्रधानमन्त्रीलाई सल्लाह दिनु पऱ्यो नि त।
तपाईँले तीनकुने घटना जोडिहाल्नु, त्यसो भए यसैमा सोधिहालेँ मैले तपाईँलाई तीनकुने घटनामा तपाईँले के सन्दर्भ जोड्दै हुनुहुन्थ्यो चाहिँ यसमा न्यायिक छानबिन समिति हुनुपर्थ्यो, तर सरकारले देखिन, सरकारले नितान्त रूपमा चाहिँ के भनिरहेको छ भने तीनकुने घटनामा चाहिँ नि पूर्वराजाको नियोजित योजनाबद्ध तरिकाले भएको घटनाक्रम हो, त्यसमा दुर्गा प्रसाई कमान्डर थिए, उहाँले गरेको घटनाक्रम व्यवस्था विरुद्ध र अराजकता मचाउनुमा चाहिँ उहाँहरूको नितान्त योगदान देखियो, यसमा चाहिँ नि न्यायिक आयोग छानबिन समिति चाहिएन, यसमा चाहिँ सरकारले गर्नु सक्छ भन्ने पाटो चाहिँ जुन सरकारले चाहिँ अडान लिएर अगाडि बढिरहेको छ, यो घटनालाई तपाईँले हेर्दाखेरि दुर्गा प्रसाई लगायतले राज्यद्रोहसम्म गरेको चाहिँ घटनाक्रम सरकारले भनेको कुरा ठिकै हो कि या तपाईँको विचार फरक, कसरी बुझ्नु भएको छ यो घटनाक्रमलाई?
मैले यहाँलाई भर्खरै भने नि, जुन व्यवस्था पनि जनतालाई पाच्य भएन त्यो अवस्थाले त्यो जनताको जीवनस्तरमा व्यवस्थामा आएको परिवर्तन अवस्थामा परिवर्तन आयो, त्यो व्यवस्थाको विरुद्ध आवाज उठ्छ, त्यो हरेक क्रममा हुन्छ। अब त्यही क्रममा चाहिँ नि तीनकुने घटना जोडियो होला। तिनकुनेको घटनालाई सरकार पारदर्शी हुने हो र जहाँतै पूर्ण रूपमा हुने भने एउटा न्यायिक छानबिन आयोग गठन गर्न किन आपत्ति भयो?
त्यो त किन भएन भन्न तपाईँलाई सोधेँ मैले।
एउटा न्यायाधीशको अध्यक्षतामा चाहिँ
विरोध गर्न पाउँछ त तीनकुने घटना त अराजक भन्यो नि त, व्यक्तिहरूको मृत्यु भएको छ,
अराजक भइसकेपछि त्यो ठाउँमा सरकारले जिम्मेवार बन्नुपर्छ। अराजक गतिविधि भएपछि के कारणले भयो त? त्यो अराजकता किन आयो त? र त्यो परिस्थितिको जिम्मेवार को थियो त? व्यक्ति पात्र जो जो छन् सरकार, त्यसमा छानबिन गर्नको लागि एउटा निष्पक्ष न्यायाधीशको अध्यक्षतामा गर्नु पर्यो नि।
सरकारले त घोषणा गरिसक्यो। पूर्व राजा ज्ञानेन्द्र शाह, दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका कैयौँ मान्छेहरू घोषणा गरेर चाहिँ नि अनुसन्धान भइरहेछ,
अझै यहाँले बुझ्नु भएन र यो सञ्चार माध्यमबाट म के बुझाउन चाहन्छु भने अनुसन्धान आफ्नो पाटोमा छ। सरकार मातहतको निकायले अन्तर गर्ने निकायको अनुसन्धान र न्यायिक छानबिनले गर्ने प्रतिवेदन तयार गरेर दिने सुझाव फरक हुन्छ।
आवश्यक छैन भनिसक्यो त सरकारले।
आवश्यक छैन भन्न पाइन्छ? तपाईँले कुनै ठाउँमा चाहिँ दङ्गा भयो, मान्छे मारिए, विषाक्त चाहिँ त्यहाँ रसायन प्रयोग भयो भने त्यो छानबिन गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले के मान्यता दिन्छ भने त्यहाँ आयोग खडा गर्नै पर्छ। तपाईँलाई पोखरामा थाहा छ, सामान्य एउटा बेलुन भर्दा त्यो बेलुनबाट झिर्का आउँदाखेरि अर्थमन्त्रीलाई त्यहाँ चाहिँ तुरुन्तै समिति बनाएर छानबिन गरियो त्यो घटना। अब त्यो तिनकुनेको त्यत्रो ठुलो घटना हुँदा त्यो न्यायिक आयोग छानबिन गर्नुपर्छ पर्दैन? सामान्य कुरा नि। न्यायिक छानबिन आयोग गठन गरिदिएर जो दोषी छ त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ।
तर जुन जुन कुरो तपाईँले उच्चारण गर्नुभयो भन्नुभयो,
हिंसाको बाटोमा कोही पनि जानु हुँदैन, हेर्नुहोस्, हत्याको बाटोमा कोही पनि जानु हुँदैन, किनभने माओवादीले हत्या हिंसाको बाटो गर्दा देश धेरै कङ्गाल भयो, ठुलो देशलाई चाहिँ नि क्षति बेहोर्नु परिरहेको छ। अझ कति वर्ष त्यसले चाहिँ त्यो हामीले क्षति बेहोरिरहनुपर्छ। त्यसरी हामी त्यो हत्या हिंसा र यस्ता खालका एउटा कल्पना हामीले गर्नै हुँदैन। हामीले शान्तिपूर्ण रूपमा आफ्नो अभिव्यक्ति राख्नु पाउनुपर्छ, शान्तिपूर्ण रूपमा जनताले आफ्नो भावना राख्नुपर्छ र त्यो राखेको भावनालाई सरकारले सम्बोधन गर्नुपर्छ। किन आवाज उठिरहेछ है, आगो बलेर धुवा कहीँ कुनै घरमा आयो भने छानामा त्यो घरमा आगो लागेको छ के भनेर सरकारले बुझ्नुपर्छ, बेलैमा दमकल पठाउनुपर्छ, होइन भने त्यो विस्फोट हुन्छ। आज नेपालमा विस्फोट हुने अवस्था आयो अनि हामी हरेक घटनालाई सरकार निष्पक्ष छ भने त छानबिन गरिदिउँ न त। प्रहरी पनि बिचरा चाहिँ पीडित छन्, विषाक्त ग्यास त सर्वसाधारण सबैलाई लागेको छ, प्रहरी पनि त जनता हो, नागरिक हो नि होइन। त्यहाँ मारिएको छ, क्षति भएको छ, सबै कुरोको विवरण आउँछ अनि को कति दोषी भन्ने कुरो एउटा न्यायिक छानबिन बनाइदियो भने त सक्यो नि त्यो घटनाको।
सरकारी कुरा मान्न तयार छैन।
त्यो कुरोमा पनि सरकार
अहिलेसम्म पनि चाहिँ सरकारले यो घटना घटेको 1-1.5 महिना हुँदैछ, अब 1.5 महिना नै हुँदैछ। सरकारले एउटै कुरा के दोहोरिरहेको छ भने यसको सबै जिम्मा चाहिँ सरकार मात्र होइन, सांसद पनि, सदनका सांसदहरू पनि, कैयौँ सांसदले के बोलिरहेका छन् भने पूर्व राजा ज्ञानेन्द्रलाई पनि पक्राउ गर्नुपर्छ। यो निजी रूपमा उहाँहरूले चाहिँ यो व्यवस्था ढाल्नुको लागि, गणतन्त्र ढाल्नुको लागि चाहिँ नि यो गरेको प्रयास हो। पछिल्लो समय मैले अघि पनि तपाईँले जोडेँ, स्वयं प्रधानमन्त्रीले के लक्ष्य गरेर भन्नुभएको छ भने ज्ञानेन्द्र शाहकै घटनाक्रमले गर्दाखेरि यो घटना घटेको भने उहाँले विगतदेखि भन्दै हुन्थ्यो। अहिले आएर त यो गरिब बनाउने नै राजा हुन् भनेर पनि उहाँले यहाँसम्म आएर चाहिँ संवाद गर्दै हुनुहुन्छ भनेपछि उहाँहरूको एउटै शब्द के हो भने यसमा दोषी भनेका पूर्व राजा ज्ञानेन्द्र शाह, त्यसपछिका घटनाक्रम हुन् र जति पनि सामाजिक सञ्जालमा भिडियोहरू आए ती सबै फेक हुन्, ती सत्य होइनन् भनेर पनि उहाँले बोल्दै हिँडिराख्नु भएको छ त।
होइन, यो सत्य असत्य व्यक्तिले खण्डन गर्ने, प्रधानमन्त्रीले जाने यो दुःख उठाइरहनै परेन नि। न्यायिक छानबिन गरिदिउँ, त्यो न्यायिक छानबिनले जे प्रतिवेदन आउँछ त्यो कुरो सबैलाई सर्वस्वीकार्य हुन्छ। अब त्यति पनि गर्न सक्ने भने अहिले कसै कसैलाई चाहिँ आरोप लाएर कोठे गाली र कोठे चाहिँ भाषणले नेपाली जनताको पेट भर्दैन, कसैलाई पनि शान्ति हुँदैन।
त्यसो सरकार किन पछाडि हट्यो? त्यसो
किनभने अब त विज्ञान र प्रविधिले हामी धेरै माथि पुगिसकेका छौँ होइन। त्यो घटना कहाँ कस्तो थियो भन्ने कुरो त भोलि समाजले पनि विश्लेषण गर्न सक्छ।
तपाईँको बुझाइ त्यसो सरकार किन पछाडि हट्यो त?
सरकार किन पछि हट्यो भन्ने कुरो त्यो सरकारलाई सोध्नुहोस्, किनभने जब सरकार पारदर्शी छैन अनि सरकार पछि हट्छ, अन्यथा सरकारले त पारदर्शी रूपमा त्यो दिनमा भोलिपल्टै तत्काल चाहिँ गठन गरिदिनु पर्थ्यो। र अनि प्रधानमन्त्रीले चाहिँ ठुलो छाती गरेर राजालाई गाली गर्नुभन्दा पनि उनले जब 5 बजे सहमति गरेर संसद पुनर्स्थापना गरिसकेर संविधान 72 को जारी हुँदा राजाले शुभकामना सन्देश दिएको छ। यो संविधान विवादित थियो, 13पल्ट संविधान अन्तरिम व्यवस्थापिकामा संशोधन भयो, छिमेकीले पनि मारेका थिएन, तर राजा ज्ञानेन्द्रले यो संविधानलाई स्वीकारेको थियो। तर उनलाई राष्ट्र अध्यक्षको हैसियतले सम्मान दिएर उनले इज्जत गर्न जान्नु पर्थ्यो नि त होइन। उनलाई गाली गर्ने होइन नि त। उनले के गरेको छ त?
राज्य शासन त यिनै चलाएको छ। अनि एउटा चाहिँ नि देश तिमी लोकसम्मतिको आधारमा चलाऊ भनेर छोडेको राजालाई गाली गर्दै हिँड्ने।
त्यसो अबको निकास के हो त? कसरी देशले निकास पाउँछ?
अबको निकास हुने हेर्नुहोस्, कसैले कसैलाई गाली गर्ने होइन, कसैले कसैलाई आलोचना गर्ने होइन, यहाँ कसै कसैको अंश देशले लुट्न लागेको होइन। हामी सबै नेपालीको साझा देश हो, चारबाट छत्तिस चारको साझा फुलबारी हो। यो देश भाषा संस्कृति विविधताको यो पावन भूमिमा सबैको बराबर अस्तित्व छ। त्यो सहअस्तित्वलाई एकले अर्कालाई स्वीकार गर्ने र शान्ति र समृद्धिको बाटोमा जानुको निमित्त राजनीतिक संवाद, राजनीतिक बाटोहरू खोल्दै जाने, अहङ्कार र त्यो जुन किसिमको घमण्डहरू छ त्यो दलमा केही व्यक्तिहरूलाई त्यो उनले त्याग्नुपर्छ। अन्यथा जनताले त्यस्ता त्यो अहङ्कार घमण्डलाई फेरि सगमा तपाईँको ओलिभर क्रमवेलको चाहिँ इतिहास पनि पढ्नुभयो होला होइन, संसारमा लेनिन स्टालिनको पनि संसारभरि परिवर्तन आउँछ, त्यो जुन हुरीले भोलि कहाँ पुऱ्याउँछ भन्नु सकिन्न। त्योभन्दा अगाडि हामी त नेपालमा रक्तपात नहोस्, हामीमा कुनै किसिमको हिंसाको वातावरण नहोस्, हामीले कुनै एउटा चाहिँ नि प्राणीको पनि हत्या गर्न पर्छ भने त्यो हामी बुद्ध जन्मीको जनताले त्यो कामना गर्छ त्यो पावन भूमिकामा। त्यसैले अहिले राजनीतिक दलका हुकार दिने जुन अहङ्कारी नेताहरू छन् त्यो अहङ्कारी नेताहरूले आफ्नो स्वार्थलाई त्यागेर यो राष्ट्रको निमित्त आत्मसमीक्षा गरून् अनि सबै दलले पनि भनुन् हामी कहाँ चुकिरहेछौँ, यो दलले संरचनाले यो सङ्कीर्णताबाट हामी अलि माथि उठौँ। अनि यो राष्ट्रमा चाहिँ किन यो विखण्डनको अवस्था आएको छ, भोलि आएर चाहिँ मलाई लाग्छ जातीय कुराहरू यहाँ आइरहेछ, धार्मिक कुराहरू आइरहेछ, यो भड्किँदै गयो भने मुलुक कहाँ जान्छ। त्यसैले हामी धार्मिक सांस्कृतिक हरेक पक्षलाई जोडेर नेपालको राष्ट्रियतालाई कसरी मजबुत गर्न सक्छ त्यो विषयमा चाहिँ जानको निमित्त संवाद गर्न प्रधानमन्त्रीले पनि पछि पर्नुहुन्न।
हस्, मैले
म यही तपाईँको टेलिभिजनको माध्यमबाट के भन्छु भने प्रधानमन्त्री तपाईँले यो अहङ्कार, तपाईँको घमण्ड छोड्नुहोस्, तपाईँ देशको प्रधानमन्त्री बन्नुहोस्, अहङ्कारले तपाईँलाई नै हानि हुन्छ। मेरो सुझाव यही हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मलाई यो अवसर दिनुभयो त्यसको लागि म माउन्टेन परिवार विशेष गरिकन यो अत्यन्त राष्ट्रवादी महत्त्वपूर्ण प्रश्नहरू बेला बेला उठाइरहनुहुन्छ र यहाँलाई म धन्यवाद पनि दिन चाहन्छु।
हस्, आजको संवाद जुन खालको चाहिँ हामीले चाहिँ प्रश्न उठाएका छौँ, आजका अतिथिले भने जस्तै अहङ्कार छोडेर देश निर्माणको लागि अगाडि बढ्नुपर्छ। देशको राष्ट्रियता, भाषा, संस्कार पद्धतिलाई चाहिँ बढुवा दिएर चाहिँ देश निकासको लागि अगाडि बढ्नुपर्छ। र आज देश कमजोर अवस्थामा छ, कैयौँ पाटोमा प्रश्नहरू उठेका छन्, ती पाटोमा चाहिँ हामीले समाधानको बाटो खोज्नुपर्छ। यदि यो पाटोमा हामी अगाडि बढ्न सकेनौँ भने जनताहरू सडकमा आउन सक्छन्, त्यो कुरा हामीले हेक्का राख्नुपर्छ। नेपाली जनताले लामो इतिहासमा कैयौँ पटक व्यवस्था फालेका छन्, संविधान फालेका छन्। ती सबैको मकसद एउटै, उद्देश्य एउटै हो कि विकास, समृद्धि र सम्पूर्ण नेपालीले देशभित्रै गरी खाउन् र त्यो अवस्था बनोस्। आफ्नो भाषा, आफ्नो पहिचान र परम्परा सबैको लागि चाहिँ यी सबै त्याग गरेका हुन्। यो कुरा नेताहरूले चाहिँ बुझ्नुपर्छ, कति लामो समयसम्म नेपाली जनताले चाहिँ यो पाटोमा चाहिँ बलिदानी गरिराख्ने भन्ने पाटोमा चाहिँ सरकार राज्य सचेत होस् भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।